14 गते हुने उपनिर्वाचनका निम्ति पार्टी केन्द्रको तर्फबाट निश्चित गरिने उम्मेद्वारहरूको नाम आजको सचिवालयको बैठकले तय गरेको छ। जसअनुसार कास्की 2 को प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वार विद्या भट्टराई, त्यसैगरी दाङ 3-2 को प्रदेशसभा सदस्यको उम्मेद्वार कमरेड विमला ओली, भक्तपुर 1-1 को प्रदेशसभाका लागि उम्मेद्वार कमरेड देवी प्रसाद ढकाल, बागलुङको प्रदेशसभाको सदस्यको लागि राष्ट्रिय जनमोर्चाका उम्मेद्वारलाई समर्थन र धरान उपमहानगरपालिकाको प्रमुखको उम्मेद्वारमा कमरेड प्रकाश राईलाई तय गरिएको छ। अरू गाउँपालिकाका स्तरका सबै निर्णयहरू निर्वाचन क्षेत्रीय कमिटी र जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले नै तय गर्नेछ।